नमस्ते सबैलाई, म चाहिँ मनदीप। यो हाम्रो जाभाको प्लेलिस्टमा म सबैलाई स्वागत गर्न चाहन्छु। सो आज चाहिँ हामी डेटा टाइप्सको बारेमा हेर्दैछौँ। So let's start. So Java भनेको चाहिँ हाम्रो स्ट्रङली टाइप ल्याङ्ग्वेज हो। जस्तै जाभास्क्रिप्ट, पाइथनहरूमा चाहिँ हामीले के गर्थ्यौँ, डेटा टाइप लेख्दैनथ्यौँ है, हामीले सिधै भ्यारिएबलको नाम लेख्थ्यौँ अनि त्यसपछि भ्यारिएबलको भ्यालु दिन्थ्यौँ। तर यसमा चाहिँ हामीले भ्यारिएबलको नाम लेख्नुभन्दा अगाडि हामीले त्यसको डेटा टाइप के हो त्यो पनि दिनुपर्ने हुन्छ है। त्यसैले गर्दा Java is a strongly type language र यो पढ्न चाहिँ अलिकति रमाइलो पनि हुन्छ, अलिकति गाह्रो पनि हुन्छ, अलिकति रमाइलो पनि हुन्छ अनि यसको स्कोप पनि अलि धेरै छ फेरि। सो अब जस्तै एउटा सिम्पल एक्जाम्पल यो इन्ट एज is 25 भन्नुको मतलब इन्ट भनेको चाहिँ यो डेटा टाइप हो है। So generally there are 8 types of data in Java है। त्यसलाई चाहिँ प्रिमिटिभ डेटा टाइप्स भनेर पनि भनिन्छ। अर्को डेटा टाइप चाहिँ हाम्रो अब्जेक्ट डेटा टाइप हुन्छ। सो त्यो 8वटा के के रहेछ त्यसलाई चाहिँ वान बाई वान हामी चाहिँ राम्रोसँग बुझेर पढ्छौँ। So first is boolean type. Boolean type भनेको हामी सबैलाई थाहा छ, बुलियन भनेको ट्रु फल्स, त्यसको दुईवटा भ्यालु हुन्छ, आइदर ट्रु अर फल्स, त्यस्तोलाई चाहिँ बुलियन भनिन्छ। So let's use the example, let's see it in our code editor है। र त्योभन्दा अगाडि एउटा अर्को पनि कुरा भनौँ, यसको डिफल्ट भ्यालु चाहिँ हाम्रो फल्स हुन्छ है। डिफल्ट भ्यालु कसरी गर्ने पनि हामी हेर्छौँ। So let's see it now. So फर्स्टमा मैले बुलियन भनेर लेख्नुपर्ने हुन्छ। अब बुलियन पछि is logged in भनेर लेखौँ अनि त्यसपछि मैले त्यसको भ्यालु चाहिँ ट्रु भनेर दिएँ। अब त्यसलाई मैले चाहिँ प्रिन्ट गरिदिन्छु is logged इनलाई। सो यसको भ्यालु चाहिँ के आउँदो रहेछ, यहाँ हाम्रो के मिस्टेक भनिरहेछ यसले, टाइपो LOGGEDIN, capital I गऱ्यो भने राम्रो है। ल ओके, is logged in, मैले यसलाई सेभ गरेँ। यसलाई एकचोटि रन गरौँ के आउँदो रहेछ। सो हामीले रन गर्दाखेरि यहाँ चाहिँ ट्रु भनेर देख्न सक्छौँ है। अब हामीले यहाँ फल्स हाल्यो भने के आउँछ होला त, फल्स हाल्यो भने हाम्रो फल्स आउँछ। सो एकचोटि त्यो पनि हेरौँ। सो फल्स हाल्दाखेरि हाम्रो फल्स आयो अनि यसको डिफल्ट भ्यालु चाहिँ फल्स हुन्छ। तर यसको डिफल्ट भ्यालु हेर्नको लागि चाहिँ हामीले यहीँ भित्र गरेर हुँदैन, हामीले चाहिँ बाहिर गर्नुपर्ने हुन्छ। त्यसैले मैले यसलाई चाहिँ अहिले कमेन्ट आउट गरिदिएँ है। अनि त्यसपछि मैले यहाँ एउटा चाहिँ नयाँ भ्यारिएबल बनाएँ, त्यसको अगाडि चाहिँ मैले स्ट्याटिक भनेर पनि लेख्नुपर्ने हुन्छ, स्ट्याटिक। अनि त्यसपछि अब is logged in भनेर लेखौँ। अब यसलाई मैले यत्तिकै छोडेँ भने चाहिँ अब फेरि टाइप पनि त दिनु पऱ्यो बुलियन भनेर होइन। So okay, static boolean is logged in भनेर लेखेँ भने चाहिँ के हुन्छ भन्दा मैले यसलाई यत्तिकै छोडेँ, यत्तिकै छोडिसकेपछि अब यसको डिफल्ट भ्यालु चाहिँ फल्स हुनुपर्छ। अब यसलाई रन गरेर हेरौँ है त के आउँदो रहेछ। सो रन गरेर हेर्दाखेरि हामीले चाहिँ यहाँ फल्स देख्न सक्छौँ। सो यो कुरा हामीले बुझ्यौँ। Let's move on to the next. Boolean type भन्ने कुरा हामीले बुझ्यौँ। त्यसपछि हाम्रो चाहिँ एउटा बाइट टाइप भन्ने कुरा छ। बाइट टाइप भनेको चाहिँ एकदमै सानो भ्यालु लेख्नको लागि चाहिँ युज हुन्छ। यसको रेन्ज चाहिँ हाम्रो -128 देखि 127 सम्म हुन्छ। योभन्दा यताउता गयो भने चाहिँ हामीलाई यसले इरोर दिन्छ अनि यसको डिफल्ट भ्यालु चाहिँ 0 हुन्छ। सो जेनरली सानो सानो भ्यालुजहरू स्टोर गर्नु छ भने कम मेमोरी खानको लागि चाहिँ हामीले बाइट टाइपलाई युज गर्छौँ है। सो यसको एक दुईवटा इक्जाम्पल हेरौँ। जस्तै कसैको एज स्टोर गर्नु छ भने त्यसको लागि चाहिँ हाम्रो यो कुरा चाहिँ ठिक हुन्छ। ल, सो मैले यसलाई चाहिँ क्रस गरिदिएँ, यसलाई पनि मैले हटाइदिएँ। अनि त्यसपछि एउटा अब मैले के गरेँ, बाइट भनेर लेखेँ, बाइट पछि एउटा चाहिँ एज भनेर लेखेँ। कसैको एज 25 छ अरे, अब मैले 25 भनेर लेखेँ। सो एज भन्ने कुरा अब हामीले यहाँ ल मैले यहाँ चाहिँ प्रिन्ट गराउँछु। सो प्रिन्ट गराउँदाखेरि अब हाम्रो यहाँ 25 आउनुपर्छ। यो चाहिँ अलिकति स्लो, अलिकति टाइम लाग्छ, मेरो चाहिँ ल्यापटप त्यति खतरा छैन त्यसैले गर्दाखेरि है। यो भिएस कोड भन्दा चाहिँ अलिकति स्लो हुन्छ क्या यसको रनिङ चाहिँ है, अलिक धेरै मेमोरी खान्छ यसले। सो 25 हाम्रो देखियो, तर मैले 325 हाल्यो भने चाहिँ के आउँछ होला त, अब यसको रेन्जभन्दा बाहिर गयो, अब इरोर आउनुपर्छ। सो मैले रन गरेँ भने अब चाहिँ हाम्रो इरोर देखाउनुपर्छ। एन्ड let's see हाम्रो चाहिँ यहाँ इरोर आयो है। सो यसरी चाहिँ हामीले के गर्न सक्दो रहेछौँ त, यसलाई यसको रेन्जभित्र हाल्नुपर्ने रहेछ है। सो लगभग 120 भनेर याद गरौँ न, अब त्यो एक्ज्याक्टली नम्बर चाहिँ याद गर्नु पर्दैन, 128 127 भनेर 120 को रेन्जभन्दा कम छ भने चाहिँ युज गरौँ, नभए नगरौँ होइन। अब त्यसै गरी हाम्रो एउटा सर्ट टाइप भन्ने छ।
त्यो सर्ट टाइपको रेन्ज चाहिँ अब यो एक्ज्याक्ट रेन्ज याद गर्नु पर्दैन, लगभग तपाईँले चाहिँ 30,000को रेन्ज भनेर याद गरौँ न। 30,000को वरिपरि त्योभन्दा कम छ भने चाहिँ सर्ट युज गरेको राम्रो, त्योभन्दा धेरै छ भने सर्ट युज नगर्ने। सो जस्तै कुनै डिस्टेन्सहरू छ भने त्यसको लागि सर्ट युज गरेको राम्रो होइन। सो एउटा त्यो पनि गरेर हेरिहालौँ। सो अब मैले के लेख्छु यहाँ, मैले यहाँ लेख्छु सर्ट डिस्टेन्स अनि त्यसको भ्यालु चाहिँ 45000 दिउँ। अब 45000 दिएपछि फेरि के भयो, त्यो चाहिँ अलिक धेरै भयो, 15000 दिउँ अनि त्यसपछि डिस्टेन्स भनेर दिउँ। सो यति दिइसकेपछि मैले यसलाई चाहिँ अब रन गरिदिन्छु। सो रन गर्दाखेरि अब यसलाई रङै गरौँ अनि त्यसपछि फेरि रन गरौँ। ओके ल, सो 15,000 चाहिँ हामीले यहाँ देख्न सक्छौँ है। तर मैले यहाँ अब 45,000 हाल्यो भने चाहिँ के हुन्छ त, यसले इरोर दिन्छ। सो यसलाई रन नगरौँ, यत्तिकै यहीँ नै हाम्रो चाहिँ इरोर दिइसक्यो है। त्यसैले गर्दा यो चाहिँ हामीले लगभग 30,000को रेन्जमा हाल्नुपर्ने हुन्छ। ओके, सो यसपछि let's move on to the next type, that is int type. So int टाइपको रेन्ज चाहिँ हाम्रो -2 बिलियनदेखि 2 बिलियनसम्म हुन्छ है। सो यसलाई सम्झिनको लागि चाहिँ एउटा के सम्झिन सक्छौँ भन्दा अहिलेको वर्ल्डको हाम्रो जुन पपुलेसन छ त्यो चाहिँ यसमा अट्दैन है, त्यसरी सम्झिन सकिन्छ। सो 2 बिलियन भन्यो भने त रफली दिमागमा हाम्रो याद हुन्छ। सो इन्ट भन्ने कुरा तपाईँले युज गर्दै हुनुहुन्छ भने 2 बिलियनभन्दा कम छ भने मात्रै युज गर्ने, त्योभन्दा धेरै छ भने चाहिँ अर्को लङ टाइप चाहिँ युज गर्नुपर्ने हुन्छ। सो एकचोटि इन्ट टाइप चाहिँ हामी युज गरेर हेरौँ। So let's use that. So int distance भनेर लेखौँ, जस्तै 50,000, ल 50,000 होइन 5 लाख। सो यो डिस्टेन्स चाहिँ हाम्रो इन्टको लागि ठिक हुन्छ, किनभने 30,000 भन्दा त धेरै नै छ, 2 बिलियनभन्दा कम छ। सो यसलाई रन गर्दाखेरि हाम्रो यसले चाहिँ 50,000 5 लाख देखाउनुपर्छ र यो देखाइरहेछ। सो 2 बिलियनसम्म पनि हुन्छ, तर वर्ल्डको पपुलेसन तपाईँले 7 बिलियन राख्नुभयो भने 7 1 2 3 4 5 6 7 8 9 होइन। सो यो गर्नुभयो भने चाहिँ के हुन्छ, यो गर्नुभयो भने चाहिँ तपाईँको यहाँ इरोर आउँछ है। त्यसैले यसलाई अब युज गर्नको लागि चाहिँ हामीले के गर्छौँ त, हाम्रो चाहिँ अर्को डेटा टाइप चाहिने हुन्छ, त्यसको नाम हो लङ। र लङको चाहिँ रेन्ज एकदमै धेरै छ, 10 to the power 18 सम्म रेन्ज छ। मतलब यो 9.2 मतलब 9 को पछाडि चाहिँ तपाईँको 18वटा जेरो राख्न मिल्छ होइन। सिम्पल भाषामा भन्दा 1 को पछाडि 18वटा जेरो भन्दा पनि तपाईँले सम्झिन सक्नुहुन्छ। सो 18वटा जेरो राख्दाखेरि त धेरै नै ठुलो भ्यालु हुन्छ, त्यसैले त्यसमा त लगभग हामीलाई चाहिने धेरै जसो भ्यालुजहरू चाहिँ आउँछ है। सो लङलाई युज गर्नुको लागि चाहिँ तपाईँले लास्टमा चाहिँ एल लेख्नुपर्ने हुन्छ। जेनरली मान्छेहरूले चाहिँ क्यापिटल एल युज गर्छन्, किनभने स्मल एल चाहिँ 1 जस्तो देखिन्छ, त्यसरी क्यापिटल एल नै राखेको राम्रो। सो लङ भ्यालु चाहिँ अब हाम्रो यो पपुलेसनको लागि चाहिँ मैले के लेख्नुपर्ने हुन्छ, लङ भनेर लेख्नुपर्ने हुन्छ। लास्टमा तपाईँले चाहिँ क्यापिटल एल लेखेपछि मात्रै यो हुन्छ, नभए चाहिँ रन हुँदैन। अब नाम डिस्टेन्स भएछ, डिस्टेन्स नै ठिक छ, मैले यसलाई रन गरेँ। सो let's see के देखाउँदो रहेछ। सो यी हाम्रो चाहिँ 7 बिलियन देखाएको छ है। सो यो डेटा टाइप पनि हामीले बुझ्यौँ, लङ टाइप भन्ने पनि यसको रेन्ज चाहिँ त्यतिसम्म हुँदो रहेछ। अब अर्को छ हाम्रो डबल टाइप। सो डबल टाइपमा चाहिँ अब हामीले पोइन्ट पनि हाल्न सक्छौँ, पोइन्ट भन्नाले डेसिमल पोइन्ट्सहरू पनि हाल्न सक्छौँ, फ्र्याक्सनवाला हाल्न सक्छौँ है। अनि यो डबल टाइप भनेको चाहिँ अलिक धेरै प्रिसाइज हुन्छ, यो चाहिँ 15 to 16 डिजिटसम्म चाहिँ प्रिसाइज हुन्छ। प्रिसाइज भनेको चाहिँ कस्तो भनेको, precision means how many digits of a number can be stored accurately. यसको मतलब के हो भन्दा जस्तै तपाईँले 1.2345 लेख्नुभयो भने त्यो चारवटा तपाईँको एकुरेट छ भने तपाईँको चाहिँ चारवटा डिजिट चाहिँ तपाईँले एकुरेटली स्टोर गर्न सक्नुभयो कि है। त्यस्तो त्यो चाहिँ अब यो डबल टाइपले चाहिँ हाम्रो 15 देखि 16वटा चाहिँ स्टोर गर्न सक्छ। सो यसलाई एकचोटि गरेर हेरौँ होइन। सो अब मैले यहाँ चाहिँ डबल भनेर लेखेँ। सो डबल एउटा नम्बर डिस्टेन्स भनेर लेखौँ ल, तल डिस्टेन्स छ त्यसैले होइन 34 पोइन्ट। अब मैले केही नम्बरहरू चाहिँ अलिकति यहाँ टाइप गरेँ है त। सो हाम्रो कतिवटा छ, यसले कतिसम्म देखाउँछ एकचोटि हामी प्रिन्ट गरेर हेर्न सक्छौँ यहाँ। सो मैले यसलाई रन गरेँ भने यसले हामीलाई के देखाउँदो रहेछ। सो यसले हामीलाई यहाँ चाहिँ लास्टको 65 सम्मै देखायो है, कि यो चाहिँ 65 सम्म देखायो यसले। सो एकचोटि अलिकति फरक नै गरौँ न त ल। सो यो गऱ्यो भने अब कतिसम्म देखाउँदो रहेछ एकचोटि रन गरेर हेरौँ। सो ओके, रन गरेर हेर्दाखेरि हाम्रो यो 79 सम्म चाहिँ यसले देखायो है। सो 57 अब 7 पछि यसले यहाँ चाहिँ हाम्रो राउन्ड अप गर्दैछ, भन्नुको मतलब 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16, लगभग 15 देखि 16वटा चाहिँ यसले एकुरेटली स्टोर गर्न सक्ने, त्यतिवटा मात्रै गर्छ, त्योभन्दा पछाडिको चाहिँ यसलाई फेरि थाहा हुँदैन है। त्यसैले गर्दा यो डबलले चाहिँ 15 देखि 16वटा डिजिटसम्म एकुरेटली स्टोर गर्न सक्छ भने फेरि अर्को एउटा हुन्छ फ्लोट, फ्लोटले चाहिँ त्योभन्दा कम गर्न सक्छ है, त्यसले चाहिँ 7वटा डिजिटसम्म मात्रै गर्न सक्छ। र फ्लोटको लागि चाहिँ अस्ति पनि हामीले पढिसकेका छौँ, लास्टमा तपाईँले एफ राख्नुपर्ने हुन्छ है। सो एकचोटि फ्लोट पनि हेरौँ। सो मैले यसैमा फ्लोट बनाएँ भने चाहिँ के हुन्छ त, कति देखाउँदो रहेछ, let's see. पछाडि एफ राखेँ, अब मैले यसलाई रन गरेँ। सो यसले इरोर चाहिँ देखाउँदैन, तर यसले यहाँ देखाउँदाखेरि एकुरेटली चाहिँ 7वटा मात्रै देखाउँछ, 1 2 3 4 5 6 7। एउटा चाहिँ यो राउन्ड अप गरेर देखायो, त्यो हामीलाई केही प्रब्लम छैन। सो 7वटा कुरासम्म चाहिँ यसले एकुरेटली स्टोर गर्न सक्छ, त्योभन्दा पछाडि के छ यसलाई चाहिँ थाहा हुँदैन है, एकुरेटली थाहा हुँदैन, तर इरोर चाहिँ यसले देखाउँदैन, हामीले जतिवटा राखे पनि इरोर देखाउँदैन, त्योभन्दा पछाडि भ्यालु के हुन्छ एकुरेटली यसले भन्न सक्दैन। सो यो कुरा पनि हामीले बुझ्यौँ। अब हाम्रो लास्ट टाइप छ त्यो क्यार टाइप। क्यार टाइपमा चाहिँ हाम्रो कस्तो हुन्छ भन्दा हामीले चाहिँ सिङ्गल कोडको युज गर्छौँ। अब पहिला पहिला तपाईँले जाभास्क्रिप्ट पाइथनमा चाहिँ के गर्नुहुन्थ्यो, सिङ्गल कोड डबल कोड दुइटैले स्ट्रिङलाई युज गर्नुहुन्थ्यो, तर यहाँ चाहिँ के हुन्छ भन्दा स्ट्रिङ छुट्टै हुन्छ, अहिले एकछिनमा आउँछ, अनि क्यार टाइप भन्ने छुट्टै हुन्छ। सो क्यार भन्नेमा चाहिँ तपाईँले एउटा सिङ्गल कुरा मात्रै हाल्न सक्नुहुन्छ, चाहे ए हाल्नुहोस्, चाहे 1 हाल्नुहोस्, चाहे 2 हाल्नुहोस्, चाहे जुनसुकै सिम्बोल हाल्नुहोस्, जेसुकै हाल्नु, तर एउटा मात्रै हाल्न पाइयो क्यार भन्ने कुरामा। अनि तपाईँले स्ट्रिङ युज गर्नुभयो भने चाहिँ बल्ल धेरै हाल्न सक्नुहुन्छ, तर स्ट्रिङ भनेको चाहिँ हाम्रो प्रिमिटिभमा पर्दैन, त्यो स्ट्रिङ हामी एकछिनमा हेर्छौँ। पहिला एकचोटि यो क्यार टाइपकै बुझौँ। सो क्यार टाइपको बारेमा हेरौँ। सो मैले क्यार भनेर लेखेँ, लेटर भनेर पनि लेखेँ। अब सिङ्गल कोड युज गर्नुपर्छ जहिले पनि। अब यो पाइथनहरूमा जस्तो बानी बिगारेर पाइथन जाभास्क्रिप्टमा जस्तो सिङ्गल डबल जे राखे पनि हुन्छ, आनन्दले हुन्छ भन्ने छैन यसमा है। यसमा चाहिँ सिङ्गल छ भने सिङ्गल कोड, धेरै छ भने मात्र डबल कोड। अब system dot out print ln letter गरौँ। सो हामीले चाहिँ यहाँ यसलाई रन गऱ्यौँ भने के देखाउँदो रहेछ, let's see. So हाम्रो ए भन्ने कुरा देखायो, हामीले जुनसुकै सिम्बल पनि हाल्न सक्छौँ ए को सट्टामा, त्यो केही प्रब्लम छैन। र अर्को कुरा हामीले चाहिँ युनिकोड पनि हाल्न सक्छौँ, युनिकोड भ्यालु पनि हाल्न सक्छौँ। जस्तै क्यूको युनिकोड भ्यालु एउटा यो छ, सो यो हाल्यो भने चाहिँ हाम्रो क्यू देखाउँछ। त्यसै गरी हाम्रो चाहिँ सबै लेटर्सहरूको युनिकोड भ्यालु हुन्छ, इभन नेपालीको पनि युनिकोड भ्यालुहरू हुन्छ होइन। त्यसैले गर्दाखेरि त्यो युनिकोड भ्यालु पनि हामीले हाल्न सक्छौँ। जस्तै यो युनिकोड भ्यालु एकचोटि हालेर हेरौँ न त ल। सो मैले चाहिँ यहाँ क्यार लेटरमा चाहिँ अब यो युनिकोड भ्यालु हाल्न खोजेँ अरे ल, हाम्रो डबल आयो जस्तो छ। ओके, सो यसले हाम्रो यहाँ किन दिइरहेको छ, can be replace with Q. Okay, so यसले can be replace with Q भनेको छ, हामी तर यत्तिकै रन गरेर हेरौँ। सो रन गरेर हेर्दाखेरि हाम्रो चाहिँ यहाँ क्यू देखाउँछ। त्यसैले हामीले चाहिँ युनिकोड क्यारेक्टर, युनिकोड भ्यालु पनि हाल्न सक्छौँ कुनै क्यारेक्टरको है। अब लास्टमा हाम्रो एउटा टपिक छ, त्यो चाहिँ हो string type. So string type भनेको चाहिँ वास्तवमा प्रिमिटिभमा पर्दैन, प्रिमिटिभमा चाहिँ यो 8वटा मात्रै पर्छ। स्ट्रिङ भनेको चाहिँ अब्जेक्ट हो, अनि त्यसले चाहिँ मल्टिपल क्यारेक्टर्सहरू चाहिँ स्टोर गर्नको लागि हेल्प गर्छ। जस्तै अब एउटा सिङ्गल मात्रै स्टोर गर्न पायो भने त के मजा भयो त, एउटा मान्छेको नाम पनि लेख्न सकेन भने त के मजा भयो त होइन। त्यसैले मान्छेको नामहरू लेख्न सक्नु पऱ्यो, अरू अरू ठुल्ठुलो कुराहरू लेख्न सक्नु पऱ्यो। त्यसको लागि चाहिँ हामीले स्ट्रिङ टाइपको युज गर्छौँ। सो युज गर्न एकदमै सजिलो छ। अब हामीले के गर्छौँ, यहाँ स्ट्रिङ भनेर लेख्छौँ, स्ट्रिङ पछि यसरी नेम भनेर दिउँ, रामकृष्ण भनेर मैले लेखेँ, अनि त्यसपछि यहाँ नेम भनेर लेखौँ। सो नेम भनेर लेखिसकेपछि मैले यसलाई चाहिँ रन गरेँ। अब रन गरिसकेपछि हाम्रो के देखाउँदो रहेछ, let's see. So हाम्रो चाहिँ रामकृष्ण भनेर देखायो। सो यसरी चाहिँ हामीले आज जाभाको चाहिँ सबै डेटा टाइप्सहरूलाई चाहिँ एकदमै राम्रोसँग सिम्पल तरिकाले चाहिँ पढ्यौँ। र यसको डेटा टाइप पढ्न चाहिँ अलिकति मजा पनि आउँछ कि यो पाइथनको अनि यो जाभास्क्रिप्टको पढ्नुभन्दा यसको पढ्न चाहिँ यसमा अलिक नयाँ कुराहरू पनि छ नि त। जस्तै डबल फ्लोट छ होइन, यो क्यार टाइप यो स्ट्रिङमै फरक छ, अनि त्यसपछि यो बाइट छ, सर्ट छ, यो नयाँ नयाँ कुराहरू छ। त्यसैले यो पढ्न चाहिँ अलिकति रमाइलो पनि हुन्छ क्या बल्ल, अनि अलिकति चाहिँ प्रोग्रामिङ ल्याङ्ग्वेज पढेको जस्तो फिल पनि हुन्छ कि यो पढ्दाखेरि चाहिँ है। त्यसैले चाहिँ आजको लागि क्लास यति नै भयो। हस्, धन्यवाद, नमस्ते।